नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा अलिकति उल्लेख गर्छु। यो चाहिँ मुख्यतः नेपाली समाजमा जुन परिवर्तनको प्रक्रिया छ, यो किन ढिलो भइराखेको छ, त्यसलाई कसरी द्रुतता दिन सकिन्छ भन्ने उत्तरको खोजी गर्ने कार्यक्रम हो यो। हरेक हिसाबले नेपालीहरू अहिले पनि असजिलोमा छन्। स्वास्थ्यको कुरा भन्छु म, शिक्षाको कुरा, रोजगारीको कुरा र शान्ति सुव्यवस्था, राजनीतिमा स्थायित्व आएन, समृद्धि हुन सकेन। के कारणले यस्तो भइराखेको छ? छुवाछुतको कुरा छ, दिदीबहिनीहरू महिलाको अप्ठ्यारोको कुरा छ, ठुल्ठुला कथावाचनहरू हुन्छन्। ती कथावाचनहरूले पनि नेपाली समाजमा रूपान्तरणभन्दा यथास्थितिलाई नै जोड दिएको जस्तो सन्देशहरू आउँछन्। के गरी नेपाली समाजलाई चाहिँ रूपान्तरणमा लैजान सकिन्छ र विश्वको अन्य परिवारको बराबरीमा उकास्न सकिन्छ भन्ने औचित्यको खोजी गर्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हुन्छ। यो कार्यक्रममा चाहिँ कुनै किसिमको बारबन्धन हुँदैन। विचार, जाति, भाषा, धर्म, क्षेत्र, लिङ्ग यस्तो कुराले यो कार्यक्रमलाई जकड्दैन। सबैको लागि यो साझा मञ्च जस्तो हो। सानो ठुलो पनि यसमा हुँदैन। जातको हिसाबले, पदको हिसाबले, कुनै पनि हिसाबले यसमा त्यस्ता बारबन्धनहरू केही पनि हुँदैनन् र यसलाई स्थानीय रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा समेत पनि विभिन्न किसिमका विज्ञहरू, मित्रहरू, अभियन्ताहरू, सहजकर्ताहरू, रोजगारीमा लागेकाहरू, जुनसुकै क्षेत्रका भए पनि तिनीहरूलाई यसमा जोड्ने यो कार्यक्रमको अभिप्राय हुन्छ। त्यो क्रममा मैले पहिला पनि भनेको थिएँ, स्थानीय रूपमा कहिले गाउँमा म पुगिराखेको हुन्छु, दलितहरूमा पुगिराखेको हुन्छु, कहिले म जनजाति भन्छ, आदिवासी भन्छ, त्यहाँ पनि पुगिराखेको हुन्छु। वैदेशिक रोजगारीको क्षेत्र पनि एउटा ठुलो आयाम छ हाम्रो देशमा। 12 खरबभन्दा ठुलो रकम रेमिटान्स मार्फत हाम्रो देशमा आउँछ भन्ने छ र हाम्रो पछिल्लो आर्थिक व्यवस्थापन अनुसार यो विप्रेषण रेमिटान्सको क्षेत्रले हाम्रो अर्थतन्त्रलाई उल्लेखनीय रूपमा धानेको भन्ने छ। त्यसमा सबैभन्दा पुरानो वैदेशिक रोजगारीको क्षेत्र चाहिँ भूतपूर्व सेना भन्ने छ। उनीहरूले चाहिँ ब्रिटिस सेनामा झन्डै 200 वर्ष अगाडिदेखि, यो नेपाल अङ्ग्रेज युद्धको दशकमा जान्छ, त्यहाँदेखि यहाँसम्म अविच्छिन्न रूपमा ब्रिटिस सेनामा हाम्रा नेपाली दाजुभाइहरू काम गर्थे र गरिरहेका छन्। ठुलो सङ्ख्यामा उनीहरू भर्ती हुन्थे र आज सानो भए पनि एउटा सिम्बल अफ फ्रेन्डसिप भन्छ, मित्रताको प्रतीक पनि भनिन्छ। त्यो प्रतीकलाई सार्थक रूप दिइकन ब्रिटिस सेनामा काम गर्ने एकजना सेनानी भनौँ अथवा सिपाही भनौँ न सजिलो भाषामा, हाम्रा नेपाली मित्र जो ब्रिटिस सेनामा कार्यरत हुनुहुन्थ्यो, अहिले सेवानिवृत्त भएर पनि उतैतिर अर्को सेवामा भन्ने मेरो बुझाइ छ। यथार्थमा के छ, राईजीलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हिराधनजी, नमस्ते छ तपाईँलाई।
डाक्टर साहब, धन्यवाद, हजुरले यो अवसर जुटाइदिनु भयो, जसको लागि म हार्दिक धन्यवाद डाक्टर साहबलाई दिन चाहन्छु। Thank you हजुर।
ल भन्नुहोस्, तपाईँ कसरी त्यो सेवामा जानुभयो, कति वर्ष गर्नुभयो र अहिलेको अवस्था के छ?
आर्मी जोइन भएको चाहिँ 2043 साल, 1987मा हो। भनेपछि धेरै लामो अगाडि कुरा भयो।
43 भने पञ्चायत कालमै जानुभयो?
हजुर, हजुर। होइन, पञ्चायत काल पछि।
43ले त मानेन नि त।
44।
44।
44को इनमा।
इन, त्यो पनि पञ्चायतै हो, 46 47मा पञ्चायत गयो।
हजुर, हजुर। त्यो भएपछि हामी, मेरो पुस्तौँ, मेरो बाबा पनि पल्टने नै, त्यसो भएको हुनाले मेरो दाजुहरू पनि यो के भन्छ, जेनेरेसन पछाउने भन्छ। हामी चाहिँ अब गाउँमा हुर्किएको।
कुन गाउँ तपाईँको?
मेरो घर चाहिँ दिक्तेल खोटाङ बाक्सिला। बाक्सिलामा हो। अनि त्यहाँबाट अब पहिला के हुन्थ्यो भन्दाखेरि सबै मान्छेले राम्रा चिज देख्ने, अब त्यति बेलाको गाउँको परिवेशमा लाउरेहरू भनेपछि अलिक चिल्ला कपडाहरू, सुकिला कपडाहरू लाउने, रेडियो गन्काएर हिँड्ने, त्यो गाउँको परिस्थिति। अनि उहाँहरू आउँदाखेरि फेरि त्यति बेला 3 वर्षमा एकचोटि मात्रै आइन्थ्यो। त्यो बेला अनि 3 महिनामा एकचोटि आउँदाखेरि 6 महिनाको बिदा हुन्थे। अनि त्यो 6 महिना चाहिँ गाउँ, त्यो एरिया सबै चाहिँ रेडियो वातावरण नै अर्को।
वातावरण नै अर्को।
लाउरे आयो है भनेपछि, लाउरेको छोरा आयो है भनेपछि मान्छेहरू फुरुक फुरुक हुने। त्यो भएकोले त्यसै क्रममा पछाउँदै हामी चाहिँ 1987मा म पनि ब्रिटिस आर्मीमा गएँ।
पछि हाम्रो चाहिँ त्यति बेलाको टर्म एन्ड कन्डिसन चाहिँ फाल्टो थियो। हजुरले भने जस्तै पहिलाको अहिले 208 वर्ष भयो ब्रिटिससँग ट्रिटी गरेर हामी त्रिपक्षीय सन्धिमा गएको। त्यो भएकोले हामी चाहिँ त्यति बेलाको पुरानो टर्म एन्ड कन्डिसनमा चाहिँ के थियो भन्दाखेरि बिलो जुनियर ऱ्याङ्क भन्छ कप्रोल चाहिँ 15 वर्षको थियो जागिर गर्ने। अनि सिनियर एनसिओ भन्छ, त्यो सिनियर एनसिओ भने सार्जन एबभ चाहिँ 16 वर्ष 17 वर्ष, त्यसो हुँदै चाहिँ म्याक्सिममले 30 वर्षसम्म गोर्खा मेजरले गर्नु पाउनुहुन्थ्यो। त्यो चाहिँ अब डिपेन्डेन्ट तपाईँको क्यापेसिटी, नलेज र विभिन्न टेस्टहरूमा पास गर्दै प्रमोसन हासिल गर्दै गयो भनेदेखि त्यसो भएको हुनाले मैले चाहिँ 17 वर्षमा रिटायर भएँ।
केमा रिटायर? त्यही कर्पोरलमा?
हजुर, म लास्ट कप्रोलमा, कप्रोल चाहिँ क्वालिफाइड हो। तर मैले चाहिँ के पाएँ भन्दाखेरि एउटा अपर्च्युनिटी चाहिँ 2 वर्ष एक्स्ट्रा गर्ने मौका चाहिँ म त्यति बेला अलिकति बढाउने कि भन्ने खालको पनि थियो र सेलेक्टेड पिपलहरूलाई चाहिँ हाम्रो कमान्डरहरूले अलिकति बढाइदिनुहुन्थ्यो, जो फिट एन्ड की पोजिसनमा भएको। म चाहिँ पिटिआई भन्छ, फिजिकल ट्रेनिङ इन्स्ट्रक्टर थिएँ। अनि मलाई अझै बढाएर चाहिँ म बेलायतबाट रिटायर भएँ। मलाई चाहिँ हाम्रो कमान्डरले ब्रुनाईमा अझ PT 2IC इन्चार्जको लागि पठाउनु भएको थियो, तर म चाहिँ युके बेलायतबाटै रिटायर भएँ। हजुर,
तपाईँ सुरु चाहिँ कहाँबाट भएको थियो?
म सुरु हङकङबाट 1987मा हामी जोइन भयौँ जनवरीमा। हङकङ जानुभन्दा अगाडि चाहिँ हाम्रो विभिन्न ट्रेनिङ हजुरको त्यति बेला के हुन्थ्यो भन्दाखेरि अब भर्ती लाग्ने भनेपछि हजुरको सरल ट्रेनिङ नै त्यही हुने। अब ट्रेनिङ भन्नाले हामीले ह्याभिङ गर्नुपर्ने, सिटअप गर्नुपर्ने, अनि कुद्नुपर्ने इत्यादि कुराहरू र एजुकेसन पनि गर्नै पर्छ कम्पलसरी। एजुकेसन चाहिँ नगरिकन अब अरू सबैमा फिट भयो भने एजुकेसनमा फिट भएन भने चाहिँ त्यो चाहिँ जानु पाउँदैन। त्यो भएकोले कोटा चाहिँ हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि कहिले कहिले 12 जना 15 जना हुन्थ्यो र पूर्व पश्चिमको गरेर एरिया एरियाको हाम्रो चाहिँ गल्ला हुन्थ्यो। गल्लामा चाहिँ हामीले नाम रजिस्टर गर्नु पऱ्यो र गल्लाले पुरै हेर्छ सबै एजुकेसनदेखि लिएर प्री सेलेक्सन भन्छ।
त्यो चाहिँ हाम्रै हुन्छ गल्ला चाहिँ?
हजुर, हाम्रै हुन्छ गल्ला, हजुर नेपाली नै हुन्छ।
नेपाली नै हुन्छ होइन?
नेपाली उहाँहरू चाहिँ अब सिनियर एनसिओ, जुनियर एनसिओ पनि हुनुहुन्छ, कप्रोलदेखि माथिकाहरूले चाहिँ उहाँलाई चाहिँ ब्रिटिस गभर्मेन्ट नेपालका वेलफेयर भन्छ, उहाँहरूले चाहिँ एरिया एरियामा छुट्याएको हुन्छ। अनि उहाँ गल्लाले चाहिँ हजुरको हामीलाई चाहिँ कुन कुन एरियाको मान्छे चाहिँ अब को को चाहिँ इच्छुक छ, अनि उहाँ चाहिँ गल्ला सेलेक्सन भन्छ। गल्ला सेलेक्सनमा गएपछि उसले चाहिँ प्री सेलेक्सन गर्छ। अनि फेरि मान्छे धेरै भएको कारणले गर्दाखेरि प्री सेलेक्सन गरेर अनि प्री सेलेक्सन भइसकेपछि चाहिँ त्यहाँदेखि फेरि हाम्रो इआरओ भन्छ। फेरि त्यति बेला अहिले अलिकति फाल्टो छ, पहिला चाहिँ इआरओ चाहिँ फेरि गाउँ गाउँमा आएर इआरओले फेरि सेलेक्सन गर्छ। गल्लामा एराउन्ड हामी एउटा जिल्लाको हुँदैन, एरिया एरियाको हुन्छ। जिल्लामा त हाम्रो 5-6 वटा हुन्छ हजुरको सेलेक्सन गर्ने गल्लाहरू। त्यो भएकोले हामीले चाहिँ एराउन्ड 500 जना चाहिँ एरियाको प्री सेलेक्सनमा हुन्छ। त्यो पछिबाट चाहिँ हजुरको उसले कति फाल्ने, को कोलाई लिने, कोहीको के पुग्दैन, कोहीको के, अनि उसले सेलेक्सन गरिसकेपछि फेरि इआरओ आउनुहुन्छ। इआरओको चाहिँ हजुरको 2 दिनको सेलेक्सन हुन्छ। त्यसमा पुरै फिजिकल अनि पिटिआईहरू पनि आएको हुन्छ, त्यो मेडिकलदेखि लिएर प्री मेडिकलहरू सबै चाहिँ गर्छ। 2 दिनमा चाहिँ सेलेक्सन हुन्छ।
तपाईँ कुन कुन ठाउँमा सेवा गर्नुभयो त?
म त्यहाँदेखि हामी हङकङ गयो। हङकङमा हामीले ट्रेनिङ गऱ्यौँ।
हङकङ सुरु गर्नुभयो अब?
हजुर हजुर, हङकङमा गरेँ। हङकङबाट ब्रुनाई, ब्रुनाईबाट हामी त्यो आर्मी भएकोले डिप्लोय त थुप्रै ठाउँमा भयो, तर विशेष गरी हाम्रो पालोमा चाहिँ तपाईँको 5वटा इन्फेन्ट्री युनिट जस चाहिँ ग्राउन्ड लेभलमा काम गर्ने, भारी बोकेर अब बन्दुकसँग चाहिँ अब फ्रन्ट लाइनमा जाने, त्यो चाहिँ हामी चाहिँ 5वटा इन्फेन्ट्री थियौँ।
ब्रुनाई।
त्यसमा हङकङ, ब्रुनाई र हङकङ ब्रुनाई मात्रै थियो। कतिपय हाम्रो सिनियर गुरुजीहरू भन्छ हामी, अब अस्तादहरूले चाहिँ युके नदेखि नै फर्किनु भयो। तर अहिलेको हजुरको यो कार्यक्रम पनि रूपान्तरण भएको कारणले यसमा चाहिँ अहिलेको चेन्जेसहरू चाहिँ थुप्रो छन् हजुरको।
हो र? अनि त्यसमा म आउँछु, यसमा तपाईँ गर्नु, तपाईँ कुन अब लड्न कहाँ कहाँ जानुभयो?
हजुर,
जानुभयो कहीँ कहीँ लड्न?
म गएँ हजुरको पिस किपिङमा, पिस किपिङ नै हो इराक,
कहाँ कहाँ जानुभयो?
इराक जानुभयो।
इराक गयो, अफगानिस्तान दुईचोटि गएँ। अफगानिस्तानको त म तपाईँको पहिलो हामी चाहिँ टु पारा भन्छ, गोर्खाहरू पनि पारा गरेको र पारा गरेपछि चाहिँ एउटा टु पारा सी गोर्खा कम्पनी चाहिँ उनीहरूको म्यान डाउन भएको थियो र उनीहरूले चाहिँ एराउन्ड 6 इयरको लागि चाहिँ गोर्खाहरूलाई चाहिँ मागेको थियो। त्यसमा म पनि आबद्ध थिएँ। टु पारा सी गोर्खा कम्पनीमा हुँदाखेरि हजुरको मैले चाहिँ धेरै अपर्च्युनिटी पाएँ। मैले भने इराक त हामी युनिटबाटै गएको अरे, अनि त्यहाँदेखि अफगानिस्तान ट्वाइस फ्रम टु पारा, त्यहाँदेखि मेसेडोनिया, कोसोभो गयो।
कोसोभो जानुभयो।
हजुर हजुर, कोसोभो।
कोसोभो।
तर हामी एक्चुअली यो सबै पिस किपिङ हो, तर उहाँ गइसकेपछि चाहिँ सिचुएसन चाहिँ चेन्ज हुने हजुरको।
ए
जस्तो कि मैले अफगानिस्तानमा
पिस किपिङ के नेटो अन्तर्गत कि युएन अन्तर्गत?
नेटो पहिला त युएनबाट हामीले चाहिँ त्यहाँको अब त्यहाँ डिजास्टर भएको चिजहरूलाई हामीले सम्हाल्ने हो, वेपनहरू कलेक्सन गर्ने, मान्छेहरूलाई हौसला दिने इत्यादि कुराहरू। तर हुँदै हुँदै जाँदाखेरि भरे चाहिँ फेरि अप्ठ्यारो भिडन्त पनि पर्न सक्ने सम्भावना। त्यो भएकोले सेरालियोन गयो। मैले भने हामी मेसोडोनियामा हुँदै गर्दाखेरि तपाईँको ट्विन टावर भत्काएको हजुर त्यति बेला। त्यो पछि लगत्तै हामी चाहिँ अफगानिस्तानको प्रिपेयर गऱ्यौँ, अफगानिस्तानमा गयो हजुर, त्यो एरियामा गयो हजुर।
तपाईँको पिताजी पनि यसमा हुनुहुन्थ्यो नि त होइन?
हजुर पहिला हजुर
तपाईँहरूको परिवारमा कति पुस्ता यसमा छ त?
हामी बाबा दाजुहरू म हामी दुई पुस्ता हजुर हजुर हुनुहुन्न।
बाबा दुई पुस्ता होइन? हजुरबुवा हुनुहुन्न यसमा। तपाईँलाई थाहा छ यो सेवा कसरी सुरु भएको थियो भनेर?
इन डिटेलमा डाक्टर साहबले अब भन्नुभयो हजुर हजुर, मलाई त्यति धेरै थाहा छैन, तर पहिला चाहिँ अब त्यही गोर्खाहरूलाई लडाइँ गर्नेको लागि चाहिँ बहादुरहरू भनेर लगिया हो।
जति थाहा छ तपाईँलाई
तर यो चाहिँ अब my bad, यो इन डिटेलमा मैले डाक्टर साहबलाई चाहिँ जस्टिफाई गर्न सक्दिनँ।
भन्न सक्नुहुन्न।
हजुर हजुर हजुर,
तपाईँलाई लाग्छ यो छेत्री बाहुनले तपाईँहरूलाई लड्न पठाए, उनीहरूले षड्यन्त्र गरे भन्ने तपाईँलाई पनि त्यस्तै लाग्छ?
होइन त्यो होइन डाक्टर साहब, त्यो होइन, त्यो होइन।
त्यो लाग्दैन?
किन भन्दाखेरि पहिला त ब्रिटिसमा त छेत्री बाहुन नै थिए नि त होइन, होइन उहाँ हो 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 उहाँ नै थिए।
त्यसैले मैले हिस्ट्री सोधेको।
तर पछिबाट चाहिँ अब सबै जाने उहाँहरू जाने सबै जाने भएपछि यसरी क्रममा गएको हो। तर हामीले चाहिँ अहिले यो विभिन्न यसलाई तर्क वितर्क त गर्न सकियो होइन, जे भन्दा पनि भयो, तर मनले होइन, मनले लागेको कुरा त त्यही हो।
तर मनले लागेको कुरा चाहिँ नि किन?
तर त्यो true based on the history तपाईँको गुगल्समा खोज्यो भने त ए टु जेड पाइहाल्छ नि हजुरको, कसरी स्टार्ट भयो किन स्टार्ट भयो भन्ने कुरा त हजुरको।
त्यसैले यो चाहिँ मैले साथीहरूसँग भनि पनि राखेको हुन्छु, म यो गोर्खाहरूको सङ्गठनमा आबद्ध भएर मैले काम पनि गरेको, त्यो हिसाबले यसको अघि तपाईँले रूपान्तरण भन्ने शब्द उच्चारण पनि गर्नुभएको थियो।
हजुर
त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ तपाईँले जानेसम्म ब्रिटिस सेवाभित्र नेपालीहरूलाई गरिने व्यवहारको विभेदको पर्सपेक्टिभबाट चाहिँ तपाईँलाई के अनुभव छ तपाईँलाई?
हजुर, यसमा हजुरको विभेद त जहीँ पनि हुन्छ, घरभित्रै पनि हुन्छ हजुरको। होइन यसमा चाहिँ ठ्याक्कै हजुरको छ, हामीलाई we not getting equal pension होइन,
That different. यसमा चाहिँ ठ्याक्कै के छ? अहिले चाहिँ तपाईँहरूको त्यो छ कि छैन?
अहिले चाहिँ छैन त्यो आफ्टर लङ टाइम।
छैन।
अहिलेको टर्म एन्ड कन्डिसन मैले हजुर अघि पनि भने अलिक फाल्टो छ। पहिलाको अवस्थामा we are still fighting for pension हाम्रो इक्वल राइटको लागि भनेपछि 208 वर्ष सर्भिङ गरेको अब हाम्रो गोर्खाजको अब यी चिजहरू चाहिँ स्टिल हामीले नपाइराख्दाखेरि हाम्रो बेलायतमै दुईचोटि चाहिँ भूपू सैनिक अग्रजहरू भोक हडताल बस्नु पर्यो हजुर।
पर्यो।
त्यो भएकोले स्टिल अहिले पनि केसहरू अस्तिको दिनमा चाहिँ हाम्रो माननीय परराष्ट्र मन्त्री आज देउवाज्यूकोमा हामी उहाँ गएर पनि हाम्रो भूपूको कुराहरूलाई चाहिँ हाम्रो यो चिजहरूले चाहिँ अलिकति राम्रो वार्तामा मिलाइदिनु पर्यो भन्ने कुराहरू पनि गरेका छौँ। त्यसो भएकोले स्टिल हामीले पाएको छैनौँ, छ यसमा विभेद। तर यो ठुलो कुरो पनि होइन उहाँले चाहेको अवस्थामा। तर अहिले हामीले पुरानो जो चाहिँ यो प्री 1994 र त्यति बेला हङकङ छोड्यो हामीले, त्यहाँदेखिको यतापट्टि चाहिँ हाम्रो चाहिँ सर्लक्कै कसो गर्यो भन्दाखेरि मैले अघि हजुरलाई भने जस्तै हङकङ र ब्रुनाईमा चाहिँ सर्भिङ हुन्थ्यो। युके चाहिँ अब अपर्च्युनिटी त्यो 10 वर्षमा अथवा 15 वर्षमा रोटेसनमा एकचोटि पाउँथ्यो। त्यति बेला 2 वर्ष टर्न हुन्थ्यो, 2 वर्ष एउटा युनिट चाहिँ 2 वर्ष चाहिँ युकेमा बस्नु पाउने गर्दाखेरि जो मान्छे अनलक्की छ युके बसेर सक्नु आँटेको टर्नमा चाहिँ ट्रेनिङ सकेर त्यो युनिटमा गयो भने चाहिँ उसको चाहिँ टर्न नआइकन हङकङबाटै अथवा ब्रुनाईबाटै पेन्सन जाने अवस्था थियो छ।
ए
त्यो भएको कारणले उहाँले चाहिँ कसरी चाहिँ काउन्ट गर्नुभयो भन्दाखेरि ब्रिटिस एमओडीले चाहिँ हङकङ अथवा ब्रुनाईमा सर्भिङ गरेको मान्छेको चाहिँ 3 वर्ष गरेको चाहिँ 1 वर्ष बनाइदियो युकेको। त्यो भएपछि 1 to 1 count भएन। त्यसले गर्दाखेरि हामीले जब 15 वर्ष, यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ 15 वर्ष जो गर्छ त्यो चाहिँ पुरा सर्भिस भएन, तर त्यो that is not our choice, त्यो हाम्रो चोइसै होइन। अब एमओडीसँग हाम्रा गोर्खासका अग्रजहरूले गर्नुभएको चिज भए फिट भयो। अब जस्तो कि म पेन्सन निक्लिँदै गर्दाखेरि म 33 वर्षको थिएँ, 33 वर्षको भनेपछि म स्टिल सर्भिस गर्नु चाहेको भए अथवा प्रमोसन हुँदै गएको भए त्यो फाल्टो कुरो, तर सर्भिस गर्नु चाहेको भए चाहिँ दिनुपर्ने हुन्थ्यो।
33।
तर टर्म एन्ड कन्डिसन नै त्यति थियो।
ए
It doesn't matter of your age, तर हाम्रो टर्म एन्ड कन्डिसन चाहिँ फिनिस चाहिँ अब बिलो कपरोल मैले भने 15 वर्ष र अपर्च्युनिटी पायो भनेदेखि र कि स्किल छ भनेदेखि 16-17 वर्ष, अनि त्यसमा अलिकति बढाएको त्यो थियो। त्यो भएकोले हजुरको यसमा चाहिँ ठ्याक्कै भन्दाखेरि अहिले चाहिँ टर्म एन्ड कन्डिसन चेन्ज भएको छ, पहिला चाहिँ छैन। अनि अहिले हामीले पेन्सनको विषयमा स्टिल चाहिँ हाम्रो नेपाल सरकार, दूतावास र बेलायतका रक्षा मन्त्री अनि एक दुईजना उहाँको टिमहरू र हाम्रा गोर्खासको सङ्गठनहरूसँग यो चाहिँ वार्ता भइरहेछ, तर स्टिल सेम हामीले पाएकै छैन।
जस्तो तपाईँले फिल गर्दाखेरि अथवा तपाईँसँग भएको तथ्यबाट भन्दाखेरि चाहिँ ठ्याक्कै विभेद कसरी कसरी कस्तो हिसाबले हुन्थ्यो त त्यति बेला?
त्यति बेला फर्स्टमा हाम्रै अब यो भन्दाखेरि कतिको सन्दर्भिक हुन्छ, तर अब हाम्रा सिनियर लिडर्सहरूले सही कुरा नउठाएको अवस्थामा, जस्तो कि
लिडर्स भनेको यो मुभमेन्टवाला लिडर्स,
आर्मी होइन, आर्मीका हाम्रो विभिन्न स्तर हाम्रो प्रमोसनमा त्यहाँ थुप्रै ऱ्याङ्कहरू हुन्छन्। ती ऱ्याङ्कमा हाइएस्ट ऱ्याङ्कमा पुगिसकेपछि उहाँहरूको म्याक्सिमम् कम्युनिकेसन चाहिँ हाई ऱ्याङ्क कमान्डमा हुन्छ। उहाँहरूले चाहिँ हामीले चाहिँ यसरी जानुपर्छ भनेर राइट डिसिजन नलिएको अवस्थामा र फेरि लिँदै गर्दा हाम्रो फेरि के छ नेचुरली भन्दाखेरि हामी चाहिँ एकदमै कल्चरवादी छौँ नि त, हामीले सिनियरले भनेको मान्नै पर्छ अनि आर्मीमा यस्तो हुन्छ भन्ने, र त्यसो नभइकन चाहिँ फेरि आर्मी चाहिँ अगाडि बढ्नु पनि सक्दैन सङ्गठन। त्यो भएको कारणले गर्दाखेरि हाम्रा एमओडीले कति कुराहरू सोध्नुभयो, कसरी जाँदाखेरि ठिक हुन्छ, तिमीहरूलाई के के चाहिएको छ भन्दाखेरि कसै मान्छेले नो यो चाहिँ ठिक छैन, हामी चाहिँ यसरी जानुपर्छ भन्ने हुन्छ, कसै मान्छेले चाहिँ यस म्यान भन्छ नि त हजुरको, हजुर यो ठिक छ, हजुर हजुर
एमओडी मिनिस्टर अफ डिफेन्स, त्यसको चाहिँ को हाम्रै वारिस हुन्छ कि ब्रिटिसै हुन्छ?
ब्रिटिसै हुन्छ। तर गोर्खाजको लिड त फेरि गोर्खा मेजर, अब अहिले त हाम्रो यङमा चाहिँ अफिसर्सहरू धेरै हुनुहुन्छ, लेफ्टिनेन्ट कर्नलसम्म हुनुहुन्छ। पहिला चाहिँ Gorkha major is the highest rank हो, अनि जति पनि गोर्खाजको इस्युहरू चाहिँ हजुरको गोर्खा मेजरले नै उठाउनुहुन्छ थियो, अब उठाउनुहुन्थ्यो। र जति माथिबाट एमओडीले चाहिँ दिएको चिजहरू चाहिँ हजुरको त्यो चाहिँ गोर्खा मेजरबाट चेन्ज अफ कमान्डमा आउने, र त्यसमा चाहिँ हाम्रो लेफ्टिनेन्ट कर्नल भन्छ एकजना चाहिँ कमान्डर चाहिँ युनिटको कमान्डर चाहिँ फेरि गोरै हुनुहुन्छ, अनि गोराले उहाँहरू सल्लाह गरेर त्यति बेला चाहिँ अब गोर्खा मेजर साहबहरूले, हामी साहब भन्छौँ, उहाँहरूले चाहिँ राइट डिसिजन नलिँदाखेरि त्यो भेद भएको हजुर।
त्यही त, जस्तो ठ्याक्कै कहाँ कहाँ कसरी भेद थियो त? प्रमोसनमा भन्नुभयो, सर्भिस इयरमा भन्नुभयो, फ्यामिली म्याटरमा होला, चिल्ड्रेन म्याटरमा, कहाँ चाहिँ के थियो त त्यस्तो?
परमिसन, हजुर हजुर। अब ठ्याक्कै भन्दाखेरि हजुरको अफिसर्स हुने बित्तिकै उहाँहरूले अब हाम्रा ब्रिटिसका अब अफिसर्स अथवा एमओडीले चाहिँ अफिसरहरूलाई चाहिँ पर्मानेन्ट फ्यामिली, जस्तो कि हाम्रो लेभलमा बिलो कप्रोल तपाईँको 15 वर्षमा बल्ल एकचोटि फ्यामिली लानुपर्ने पाउने, त्यतिमा डन। अब त्यो आउँदाखेरि 3 वर्षमा आउनु पायो, 3 वर्षमा जाँदै गर्दाखेरि मुभमेन्ट भएर 6 वर्ष अथवा 9 वर्षको टुरमा मात्रै एकचोटि फ्यामिली लानु पाइने। त्यति बेला बेलायत थिएन, हङकङ र ब्रुनाई मात्रै हो। त्यो भएपछि त्यो ठुलो भेद त्यहीँ नै देखिगयो। अब सिनियर एनसिओ एबभ भयो भने दुईचोटि र अफिसर्सहरूले पर्मानेन्ट पाउने भनेपछि यो एउटा ऱ्याङ्क इन्स्ट्रक्चरमा ठिकै हो।
तर उहाँले कसरी पनि चाहिँ त्यति बेला बुझायो भन्दाखेरि लिडरलाई चाहिँ खुसी बनायो भन्दाखेरि अरू सबै खुसी हुन्छन् भन्ने। अब त्यति बेलाको अवस्था के भन्दाखेरि हामी फेरि बोल्नुलाई हामीले आर्मीमा धेरै कुराहरू भन्ने पनि हुन्छ, नभन्ने पनि हुन्छ। त्यो भएकोले हामीले चाहिँ फ्यामिली प्रमोसनमा जुनियर एनसिओले चाहिँ नपाएको कुरा र हाम्रो त्यति बेलाको जमाना फेरि फाल्टै थियो। हाम्रो जुनियर एनसिओ अथवा हाम्रो फ्यामिलीहरूले चाहिँ काम गर्नु नपाउने, अब थाहा हुन्न त्यो थियो। फेरि हङकङतिर ब्रुनाईतिर काम गर्ने अवसर पनि पाइँदैन। त्यो भइसकेपछि 2.5 वर्ष 3 वर्ष मरेर न 2.5 वर्षमा के चाहिँ पाउँछ र हजुरको नानी केटाहरू केटीहरू पनि पढ्नु पाउँदैन। अब त्यो त एकदमै चाहिँ कस्तो भन्दाखेरि एकदमै ठुलो भेदभाव चाहिँ त्यहीँ देखिन्छ। किनभने हामी आर्मी भइसकेपछि आर्मी सबै इक्वल हो, हामी एउटै काम गर्छौँ, ऱ्याङ्क त्यहाँ फाल्टो छ, त्यो जसले ट्रेनिङ गर्छ हामी अब यस्तो हुन्छ रेगुलर ट्रेनिङ सबै एउटैले गर्यो, तर कसैले कोसिस गर्छ कसैले गर्दैन। पास त त्यो एकै दिनमा पासिङ आउट परेड हुन्छ हजुरको, एकै दिनमा बन्दुक छोएको मान्छे एकै दिनमा अब गुरुजीहरूले सिकाएको तेरो हात यहाँ लैजा तेरो खुट्टा यहाँ लैजा भनेर हामी सबै चाहिँ सिकाएको। कसैले अलिकति कोसिस गर्नुहुन्छ, कसैले कोसिस गरिँदैन। अब आफ्नो आफ्नो कसैको फाल्टो फाल्टो नलेज हुन्छ। त्यो भएकोले प्रमोसन नहुने बित्तिकै चाहिँ उहाँहरूको हामीले त्यो बेला चाहिँ पाइन्थेन फ्यामिली, अनि फ्यामिलीले न अपर्च्युनिटीहरू थिएन। तर अब सिनियर एनसिओ एबभ चाहिँ उहाँहरूले डिपेन्ड एन्ड उहाँको ऱ्याङ्क र टार्गेट अनुसार फ्यामिली पाउनुहुन्थ्यो। त्यो भएपछि त्यो त बिग ग्याप भइगयो। हामी लाउरेलाई सबै इक्वल हुन्छ भन्ने ठानियो, तर त्यो मात्रै नभएर ब्रिटिसले नै हामीलाई चाहिँ अब डिस्क्रिमिनेसन चाहिँ अब हाम्रो पेन्सनमा भइगयो, स्टिल हामी लडिरहेका छौँ भनेपछि ठुलो अब त्यति बेला, अहिले चाहिँ छैन तर त्यति बेला त ठुलो भेट छ।
पेन्सनमा के ठुलो भेद हुँदो रहेछ त्यति बेलाको, अहिलेको छोडिदिनु, अहिले त ट्रान्सफर्मेसन भयो, त्यो त हामीले गरेर गरेको कुरा सिद्धियो।
हजुर ट्रान्सफर्मेसन, हजुर हजुर हो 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 एकदमै ठुलो भेट नि।
तैँले चाहिँ
अब हाम्रो त्यति बेला म आफैले हजुरको 8,000 थापेको भनेपछि होइन, 8,000 रुपियाँ महिनाको भनेपछि that's nothing, 8,000।
8,000
त्यति बेला म्याक्सिमम् पेन्सन थाप्नेले त्यति बेला 3,000 5,000 थाप्नेहरू पेन्सन। 16 वर्ष जागिर गरेको मान्छेले ब्रिटिस आर्मीको साथीभाइ जुनियर एनसिओको कुरा गरेँ मैले, अफसरहरूको आफ्नो आफ्नो ऊ छ होइन, अब सिनियर एनसिओसको, तर मैले जुनियर एनसिओको कुरा गरेँ, मलाई अब मेरो थाहा भएको र हामीले थापेको चाहिँ 8,000।
ले
अब अहिले चाहिँ त्यसलाई धेरै, अहिले चाहिँ धेरै राम्रो भएको छ। यसमा धेरै मुद्दाहरू पनि लडियो, यहाँबाट धेरै आन्दोलनहरू पनि गरिए, अनि स्टिल त्यो पेन्सनको विषयमा अब त्यो भन्दै गर्दा पनि एभ्री इयर हाम्रो चाहिँ वर्ष अप्रिलमा, तर त्यो चाहिँ के बढायो भन्दाखेरि हाम्रो चाहिँ यो कस्टी हुन्छ नि त हजुरको, महँगीहरू यताउता अलिअलि बढाएर दिनुहुन्छ। स्टिल पनि हामीले चाहिँ डाइरेक्ट हाम्रो पेन्सन चाहिँ बेलायतदेखि नेपाल गभर्मेन्टमा आउँदैन, हाम्रो पेन्सन चाहिँ इन्डिया जान्छ स्टिल।
इन्डिया आउँछ अहिले पनि होइन।
त्यो भएकोले इन्डियाले चाहिँ हामीलाई यता गरिदिन्छ भनेपछि इन्डियाको बढ्यो भने हाम्रो पनि बढ्ने हो। त्यसैले गर्दाखेरि त्रिपक्षीय सन्धि भयो नि त हजुरको, टिटी भयो नि त समथिङ। अब हाम्रो चाहिँ बिट्विन तिनवटा राज्यको सन्धि भएको कारणले यो सन्धि ब्रेक गर्नु चाहिँ हामीले सकिँदैन। र ह्याभिङ सेइङ that हाम्रो अहिले चाहिँ चेन्ज चाहिँ फेरि ह्युज भएको छ। स्टिल अहिले चाहिँ हाम्रो चाहिँ त्यो पेन्सन त्यो टार्गेट त हिट गरेको छैन जति सर्भिस गऱ्यौँ हामीले। र त्यो हामीले सर्भिस गर्दै गर्दा पनि हामीले चाहिँ अब म 16 वर्षमा निक्लेँ भन्दाखेरि हामी चाहिँ नर्मली पेन्सन पाउनको लागि चाहिँ 22 वर्ष पुग्नु पऱ्यो आर्मी, ब्रिटिस आर्मीको रुल्स टर्म एन्ड कन्डिसनमा। तर हामीलाई चाहिँ त्यो टर्म एन्ड कन्डिसनमा नभइकन गोर्खासको टर्म एन्ड कन्डिसन अर्कै, तैँले चाहिँ टार्गेट हिट गरिदिनुहोस् भने 15 वर्षमा त चाहिँ जा भाइ भनेर चाहिँ जाने हो सिम्पली, पेन्सनसहित।
पेन्सन सहित पठाउँछ कि त्यसै?
तर त्यो चाहिँ पेन्सन पनि होइन, त्यो अब उहाँ पहिलाको हाम्रो टिटी त्यस्तो थियो, त्यो भएकोले पेन्सन होइन त्यो, आज चारवटी अर समथिङ अब पेन्सनै हो हाम्रो लागि चाहिँ, त्यसैले थोरै पाएको हो।
उनीहरूको चाहिँ 22 वर्ष गर्नु पर्यो, हाम्रोले चाहिँ 15।
हजुर 15 पहिला चाहिँ हजुर उनीहरू चाहिँ अब उहाँहरू 22 वर्ष गर्ने फेरि थोरै मात्रै हुन्छ नि त ब्रिटिस आर्मीमा, ब्रिटिसका नागरिकहरू चाहिँ, किनभने उनीहरूलाई सबै चिज पुगिहाल्छ। अब उनीहरू काम छैन भने गभर्मेन्टले दिन्छ उनीहरूलाई खाना, बस्न, भात, घरसहित दिन्छ। अब यी एबिसी।
उनीहरू किन बसिरहेको थियो र अब बिलो कपरोलहरू 22 वर्ष बस्दै बस्दैन, फेरि उनीहरूको पेन्सन फेरि पछाडि गएर थपिन्छ त्यहाँ हजुरको। अब त्यो आर्मीमा पेन्सन उसले एक्जाम्पल उसले 22 वर्ष भने फुल पेन्सन पाउने, तर ऊ चाहिँ ल भन्ने ऊ कपरोल थियो, एक बिलो सिनियर एनसिओ थियो भनेदेखि, जुनियर एनसिओ भनेदेखि ऊ 16 वर्ष निक्ल्यो, उसले 17, 18, 19, 20, 21, 22 वर्ष, अब उसले 5-6 वर्ष गर्नु सकेन, ऊ निक्ल्यो भने त्यो चाहिँ गएर उसको पेन्सन एज भन्छ। अब अहिले चाहिँ 80, 65, 67 बनाएको छ, 60 इयरमा चाहिँ उसले पेन्सन पाउँछ त्यो चाहिँ जोगेर हजुरको।
अब
भनेपछि उसको चाहिँ पैसा लस भएन कहीँ पनि। तर हाम्रो चाहिँ अब त्यति बेलाको जमानामा चाहिँ हामीले चाहिँ बाई फोर होइन बाई टर्म एन्ड कन्डिसन हामी निक्लिने, there is no other अप्सनै थिएन। त्यति मात्रै नभइकन सानो काम बिगाऱ्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ कारवाही गरेर घर पनि खाली खुट्टा पनि पठाइदिन्थ्यो हजुर, त्यस्तोहरू के।
त्यो रिडन्डेन्सी भने चाहिँ के हो त?
रिडन्डेन्सी भने चाहिँ लिमिटेड पिपललाई, मान्छेलाई मात्रै चढ्ने हो। त्यो भएकोले अब जस्तो रिडन्डेन्सीमा पढ्ने धेरै साथीभाइहरू 91देखि 94सम्मका पढे। त्यो चाहिँ के भयो भन्दाखेरि झ्याप्पै भर्ती भयो। अब भर्ती हुँदै गर्दाखेरि म्याक्सिमम् भर्ती लागेको अब फोकल्यान्ड वारको लागि त्यति बेला। त्यो पछाडिबाट अब अलिअलि वारहरू भन्दा पनि अलिअलि पिसकिपिङमा जानुपर्ने भएकोले डिमान्डहरू भयो। तर हङकङ टुट्ने बित्तिकै चाहिँ ब्रिटिसले धेरै गोर्खा सेनाहरूलाई राख्नु सकेन, अब स्पेस भएन। किन भन्दाखेरि त्यो ब्रिटिस पिपलहरूलाई नै अब युकेमा राख्ने भयो। त्यो भएकोले हामी 5वटा इन्फेन्ट्रीलाई दुईवटा इन्फेन्ट्री बनाए भनेपछि एउटा इन्फेन्ट्री युनिटमा 700देखि 1000सम्म हुन्छ सर्भिङ पिपल। त्यो घटाउँदाखेरि त्यसमा चाहिँ रिडन्डेन्सी पढायो। अब त्यो एज चाहिँ कसरी भन्दाखेरि 8-9 वर्ष एभब र पेन्सन जानु आँटेकोलाई चाहिँ अलिकति बक्सिस दिएर पेन्सन त च्यारिटी रिडन्डेन्सीको पेन्सन थोरै अब गरेर त्यसरी पठाइएको। त्यो चाहिँ कटौती। हङकङ त्यति बेला चाहिँ हङकङ टुट्यो, हङकङ अब ह्यान्डओभर गर्नु पऱ्यो ब्रिटिसले चाहिँ चाइनालाई अथवा हङकङ गभर्मेन्टलाई। त्यो भएपछि चाहिँ हामीले चाहिँ एउटा ब्रुनाईमा लाने भयो, एउटा ब्रुनाई सरकारले एउटा युनिट उहाँ राख्नुहुन्छ, एउटा चाहिँ एउटा भन्नाले दुईवटा तिनवटा कोर युनिट, एउटा इन्फेन्ट्री चाहिँ युकेमा जाने भयो। भनेपछि त्यो चारवटा इन्फेन्ट्री चाहिँ कहाँ जाने हो? त्यो भएपछि जो मान्छेको 4 वर्ष 5 वर्ष सर्भिस थियो उनीहरूले चाहिँ ट्रान्सफर गर्नु पाए विदिन the युनिटभित्र भन्नाले अब दुईवटा मात्रै इन्फेन्ट्री भयो, त्यो इन्फेन्ट्रीको मान्छेलाई उसलाई त्यतिकै पठाउनु भन्दाखेरि कोर युनिटतिर पठायो भनेदेखि अथवा ट्रेड चेन्ज गरेर पठाउन सक्यो भनेदेखि त्यसरी चाहिँ पठाइयो।
ब्रुनाईमा चाहिँ के गराउँछ तपाईँहरूलाई?
ब्रुनाईमा चाहिँ हामी ब्रुनाई गभर्मेन्टको सेक्युरिटी र एट the same time हाम्रो चाहिँ एक्सर्साइजहरू हुन्छ, ट्रेनिङहरू हुन्छ। त्यहाँ चाहिँ अब मेनली चाहिँ हाम्रा थुप्रै एक्सर्साइज ट्रेनिङहरू हुन्छ, तपाईँको जङ्गल ट्रेनिङहरू भए
आफ्नो ट्रेनिङ कि उनीहरूलाई ट्रेनिङ गराउने?
होइन, त्यहाँको सुरक्षा र ब्रिटिस आर्मीको ट्रेनिङ, आफ्नै ट्रेनिङ, आर्मीकै ट्रेनिङ। तर मेनली चाहिँ एउटा युनिट चाहिँ सुल्तान त्यहाँको सरकारलाई सेक्युरिटी दिनको लागि लगिएको र ब्रुनाईको गभर्मेन्टले नै पे गर्छ सबै।
ओके, यो तपाईँ यो उसमा मलयमा चाहिँ लड्नुभयो कि लड्नु भएन?
लडेन त्यो त धेरै लङ टाइम हो हजुर।
लड्नुभयो मलाई?
तर मलाई त्यतातिर अब हाम्रो चाहिँ एडभान्स ट्रेनिङ हुन्छ, त्यो पहिला लड्या ठाउँहरू सबै चाहिँ घुम्नु पाइन्छ, घुमिएको चाहिँ छु, लडे त त्यति बेला छैन।
छु लडेको छैन। हङकङमा के गराउँथ्यो भन्ने लाग्थ्यो तपाईँहरूलाई?
हङकङमा चाहिँ त्यति बेला अब पहिलाको त एकदमै राम्रो पनि चाखलाग्दो पनि छ पहिलाको आर्मीहरू चाहिँ, किन लडाइँ थिएन त्यति बेला। अब फोकल्यान्ड सकेपछि त लडाइँ त ठ्याप्पै भयो। त्यो भएपछि हाम्रो चाहिँ त्यहाँ चाहिँ हङकङमा चाहिँ चाइनाहरू यता छिर्ने आइआई भन्छ हजुरको, इलिगल इमिग्रेन्ट्स, त्यो बोर्डर
अनि आफ्नै देशमा पनि इलिगल इमिग्रेसन भनेको के हो यो?
होइन, त्यो होइन, हङकङ त फाल्टो भयो, चाइनाबाट आउने कि चाइनाको
चाइनिजहरू चाहिँ त्यहाँ आउन लालायत हुँदा रहेछन्, के रहेछ यो?
होइन, एकदमै त्यहाँ त एकदमै नि, एकदमै हजुरको।
एकदमै किन?
अब
के नर्क छ चाइना?
चाइना चाहिँ अब होला, अब म त त्यहाँ गएर त्यस्तो त अनुभव गरेको छुइनँ, तर अब हामी पढिन्छ नि त, अब हिस्ट्रीहरू होइन, अब देखिन्छ त्यति बेला चाहिँ, त्यति बेलाको जमानामा, अब अहिले त चाइना हङकङ एउटै भइसक्यो, त्यति बेलाको जमानामा चाहिँ
अहिले बारन छ कि छैन चाइनिज र हङकङको बिचमा आउन सजिलै हुन्छ, के छ त्यहाँ?
छैन नि त्यस्तो। अहिले त सजिलै सजिलै छ। अहिले त अब हङकङले नै, चाइनाले नै अलमोस्ट अब ओभर गरिसक्यो, आउनु जानु सक्छ नि अहिले त।
होइन, आउने जाने चाहिँ के छ मैले भने कमन छ कि जस्तो हामी यहाँबाट बागमतीबाट हेटौँडा गए जस्तै छ कि बेग्लै छ?
कमन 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 छ हजुर।
कमन छ, इजिली आउने जाने हुन्छ।
अहिले त छ हजुरको। हजुर, पहिला चाहिँ के थियो भन्दाखेरि हजुरको उनीहरू चाहिँ आउनु नपाउने चाइनाको जो जो अब गभर्मेन्टबाट स्वीकृति भयो उनीहरू आउनु पाउने भए। अब विदेश हजुर हजुर, तर हजुर कामको हिसाबले अब चाइनामा एकदमै अब काम धेरै गर्नुपर्ने, अब हङकङमा आएपछि अपर्च्युनिटीहरू थियो नि त धेरै।
विदेश जस्तो हिसाबले आउने जाने कुरा भयो कि के भयो?
त्यो भएकोले हामी चाहिँ गोर्खेहरू चाहिँ यो बोर्डर ड्युटी भन्थ्यो हाम्रो चाहिँ, राति राति तपाईँको एरिया एरियामा बसेर मान्छे पक्रिने ठ्याक्क तपाईँको हाम्रो त तार हो नि त होइन। अब त्यहाँ त्यो चाइनाको त्यो बोर्डर एरियामा तारमा चाहिँ हाम्रो चाहिँ सेन्सर लगाएको हुन्छ। अनि त्यति बेला चाहिँ हामीले चाहिँ टन्चन भन्छ, त्यो कुट्नु चाहिँ नपाउने तर तर्साउने।
ए
अब फेरि चाइनिजहरू त मार्सल खेलेको हुन्छ, खतरा खतरा हुन्छ होइन, कोही अब कस्ता हुन्छ नि, त्यो भएर चाहिँ हाम्रो चाहिँ ओपी ठाउँ ठाउँमा डिप्लोय गरे हुन्थ्यो। अनि ओपीले चाहिँ हेर्ने, अनि चाहिँ त्यो सेन्सर लगाएको अब तार चाहिँ 2 सेकेन्डमा काटेर पानीभित्र छिरेर यता पसेपछि त भाइ हो नि त। त्यो भएर हाम्रो मेन रोल चाहिँ त्यति बेला चाहिँ एक्सर्साइजहरू विभिन्न हुन्थे, युनिट युनिटका ट्याक्टिक्सहरू, तर त्यो बाहेक चाहिँ मेन हाम्रो चाहिँ जब चाहिँ त्यति बेला चाहिँ आइआई भन्छ, इन्डिभिजुअल इलिगल इमिग्रेसनलाई पक्रिने त्यो हुन्थ्यो। त्यो चाहिँ सेन्सर लगाएको, सेन्सर आएपछि ट्याक्क माथि लोकेसनमा ट्याट्या जाने, जो मान्छेले त्यो तार छुयो अनि त्यो लोकेसनमा जा भनेपछि हामी चाहिँ त्यो साइकल हुन्थ्यो यस्तो खालको, खर्र कुदेर त्यहाँ पुग्नु पर्ने त्यो सबै। त्यो बाहेक चाहिँ हामी अब इन्टर युनिटको फुटबल, अब गोर्खा कप भन्ने एकदमै फेमस, स्टिल अहिले त्यहीलाई हामीले गर्छौँ वर्षमा एकचोटि। खट रेस भन्छ अब कुद्ने, क्रस कन्ट्री। अनि त्यो बाहेक चाहिँ हामीले युनिटभित्रैको भन्नाले बटलाइन पल्टनभित्रैको ट्रेनिङहरू थुप्रो विभिन्न स्तरको ट्रेनिङहरू गरिन्थ्यो।
हङकङ र मकाउको चाहिँ कति छ फासला, के छ त्यो?
हङकङ र मकाउ त त्यहीँ बोर्डरै हो, बोर्डरै हो।
बोर्डरै हो
अब ट्रेनमा यताउता गर्ने
त्यहाँ। अहिले पनि त्यहाँ पनि रेस्ट्रिक्सन छ हजुर।
छ नि हजुरको छ।
चाइना, हङकङ, मकाउको अलग अलग पासपोर्ट चाहिन्छ अरे नि हो, भिसा।
हामीलाई अब
हामी अरू एज ए होल नेपालीलाई, तपाईँहरू त आर्मी हिसाबले त जहाँ पनि जानुभयो, डिपुटेसनमा जानुभयो, अरूको के छ
हजुर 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 हजुर, अरूलाई त भिसा पऱ्यो, भिसा तिनीहरूलाई पर्दैन हजुरको।
भिसा? तिनटैलाई अलग अलग भिसा पर्यो।
मकाउ त हङकङको अहिलेको अवस्थामा चाहिँ हङकङको पासपोर्ट छ भनेदेखि उनीहरू त जानु पाइहाल्छ त।
उनीहरूले त पाए,
पाए। तर हामी जस्तो पऱ्यो, हामी जस्तो कि अब नेपाली बाहिरिया साथीभाइहरू जानु पऱ्यो भने चाहिँ उहाँलाई हङकङको फाल्टै लिनु पऱ्यो, चाइनाको फाल्टै लिनु पऱ्यो, मकाउ त लिनु परेन, मकाउ त एउटै हो।
बाहिरियाको कुरा गर्दा चाइनाको लिए मकाउको हुने कि?
हजुर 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 हजुर
अच्छा, अब तपाईँको उता लन्डनतिर अलिकति कुरा गर्न चाहन्छु म। यो भूपुहरूका सङ्गठनहरू छन् नि, तपाईँलाई थाहा छ अहिले कति छन् यिनीहरू?
हजुर, हामी 5वटा सङ्गठन छौँ। यसमा चाहिँ अब म पनि one of the founder member नै हो।
कुनको?
म सबैकै हो। म गेसोमा हाम्रो पदम दाईले जति बेला चाहिँ यहाँ पूर्व पश्चिमको आन्दोलन गर्नुभयो 91मा, मैले बेलायतबाट सबैभन्दा अब यो हजुरको लोकप्रिय यो रूपान्तरण यो प्रोग्राम हेरिराख्नुहुन्छ, उहाँलाई थाहा नै हुन्छ।
अँ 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 अँ
त्यति बेला चाहिँ के थियो भन्दाखेरि मेरो पल्टनमा जो गुरुजी हुनुहुन्थ्यो ट्रेनिङ गराउने, उहाँ हामीले चाहिँ उहाँ पदम दाईले चाहिँ त्योभन्दा अगाडि नेसो थियो, नेसोपछि गेसो भयो।
अँ
यो लामो स्टोरी छ
नेसो चाहिँ पदम अर्को मेजरको कि अर्कै?
हजुर, मेजरको, हजुर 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 उहाँको।
मेजर, अँ अँ
तर पदम दाई पनि त्यहीँबाट आएको हो।
मेजर गुरुङ होइन नेसोको?
हजुर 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 हजुर।
अँ
अनि के भयो भन्दाखेरि त्यति बेला हामीलाई थाहा थिएन हजुरको त्यो जमानामा चाहिँ हामीले पत्रिकाहरू पढ्नु नपाउने होइन, भन्नाले हुँदै हुन्थेन नि त त्यति बेलाको जमानामा।
अँ
अनि त्यो भइसकेपछि गेसोबाट चाहिँ एक दुईवटा यो गोर्खा सैनिक आवाज भन्ने निकाल्नुहुन्थ्यो। अनि त्यति बेला हामीले यो गोर्खा आन्दोलन सुरु भयो। सुरु भएपछि कसरी गर्ने भन्दाखेरि प्रत्येक बाहिर बसेका हाम्रा लाहुरेहरू कति छन्, ती साथीभाइका डाटा कलेक्सन गर्ने। अब कसरी गर्ने भन्दाखेरि आर्मीमा जो भनेको मान्छ अनि उहाँबाट चाहिँ एउटा त्यो गोर्खा सैनिक आवास दिने, अनि त्यो दिएपछि उहाँहरूको डिटेल टिप्ने। त्यो भएपछि यतापट्टि चाहिँ उहाँहरूले त्यो आन्दोलनको लागि अलिअलि रकम सञ्चालन गर्नुभयो र गेसोले एकताका एकदम भयङ्कर राम्रो गर्नुभयो। अब गेसोका अग्रजहरूले सुनि नै राख्नु भएको छ। त्यो भएकोले चाहिँ त्यो भइसकेपछि हाम्रा वकिल साहबहरू अब हाम्रो गेसोको चाहिँ अब युवराज सङ्ग्रेला हुनुहुन्थ्यो पहिला, फेरि पछि आएर चिन्तन शिवकोटी हुनुभयो। उहाँहरू भइसकेपछि चाहिँ पछाडिबाट चाहिँ अब बेलायतमा मुद्दा लड्ने, गोर्खाजको इस्यु बेलायतको एमओडीले अथवा बेलायत इमिग्रेसनले उहाँलाई मुद्दा लड्नको लागि भिसा दिने, यो कुरा त मिलेन। अब भिसा दिएर आफ्नो देशमा कसले लडाउँछ, अब आफ्नै देशको पेन्सन। त्यो भएकोले अनि त्यो भइसकेपछि यसले इफेक्टिभ गरेन, भिसा लिएर अब गए घुमे यताउता, तर आन्दोलनले एक लेभलको फड्को मारो। त्यो पछाडिबाट चाहिँ हामी पछिल्लो पुस्ता चाहिँ BGWS, British Gorkha Welfare Society, हाम्रो अब त्यहाँ चाहिँ टिकेन्द्र दल देवानले लिड गर्नुभयो। उहाँले लिड भन्दा पनि अर्कै
बिजिडब्लुएस तिनवटा भयो, नेसो, गेसो, बिजिडब्लुएस, यसरी भयो होइन?
हजुर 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 हजुर। यो संस्था चाहिँ किन जन्मियो भन्दाखेरि एउटा संस्थाले त्यो चाहेको चिज पुरा नगर्न सकिसकेपछि अर्को संस्था जन्मिया हुन्।
त्यो हो कि यहाँ नेपालको जस्तो एउटा दलले अर्को फुटाए जस्तो हो?
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
त्यस्तो होइन?
अब पछिबाट त्यो जस्तो मैले भने अब हाम्रो चिन्तन शिवकोटी उहाँले सुनिराख्नु भएको छ भने उहाँले एक लेभलको लिड गर्नु खोज्नुभयो हाम्रो पदम दाईसँग, उहाँको ग्रुपसँग। तर त्यसले इफेक्टिभ काम चाहिँ उहाँले के चाहिँ गर्नु भएन, उहाँले चाहिँ वर्क पर्मिट माग्नुभयो के। हजुरको यो त एकदम फ्याक्ट हो। वर्क पर्मिट अब हाम्रो ब्रिटिसको उमा चाहिँ 4 वर्ष तपाईँ क्रिमिनल नभइकन ब्रिटिस आर्मी अथवा कुनै पनि आर्मी, देशको आर्मीमा 4 to 5 वर्ष चाहिँ तपाईँ सोलिड क्राउन सर्भिस गर्नुहुन्छ भने तपाईँले चाहिँ नेचुरलाइजेसनको व्यवस्था गरेको छ रहेछ। त्यति बेला हामीलाई थाहा थिएन। त्यो भइसकेपछि नेचुरलाइजेसनको कारणले गर्दाखेरि हामी त्यो देशमा सर्भिस गरेको मान्छे त्यहाँको सिटिजन स्वतः गभर्मेन्टले दिन्छ। त्यो भएकोले हामीले वर्क पर्मिट भन्दा पनि हजुरको हामीले चाहिँ स्वतः त्यहाँ बसेर काम गर्नु पाउने। अब त्यति बेला पेन्सन निक्लिएपछि हामी चाहिँ तपाईँको मैले भने अब 33 वर्षमा 17 वर्ष 16 वर्ष काम गरेर बाहिर गरेर त्यति बेला पैसा यति बल्ल हुँदैछ, प्लस पैसा थोरै, मरेर एउटा चोक्टो जग्गा पनि किन्न नसक्ने अवस्था हुन्थ्यो होइन।
अन्त काम गर्ने उमेर त बल्ल हुँदैछ।
अब त्यो भइसकेपछि फेरि हामी नेपालीहरूले एकजनाले 12 जना 20 जनाको परिवार हेर्नुपर्ने भनेपछि 3 वर्षमा फर्केर आउँदा के चाहिँ लिन्थ्यो त्यति बेलाको जमानामा। त्यो भएर हामीलाई चाहिँ बाहिर जानुपर्ने अवस्था भएकोले हामीले युके नै जानु पायो भने अथवा युकेमै बस्नु पायो भने चाहिँ हामीले बेटर जब पाइन्छ र बेटर फ्यामिलीहरूलाई लुक आफ्टर गर्नु पाइन्छ भनेर त्यो गरायो। त्यो भएकोले British Gorkha Welfare Society BGWS हामीले जन्माएर हामीले चाहिँ वर्क पर्मिट होइन, हामी चाहिँ सिटिजन जान्छ नि, हामी त यो क्राउन सर्भिसबाट भएको यस्तो यस्तो भनेपछि हामीले त्यो मुद्दाहरू चाहिँ युरोपियन कोर्टसम्म गयौँ। हाम्रो अब टेन दल साहबले स्टिल पनि लिड गरिराख्नु भएको छ। त्यो हुँदै गएपछि चाहिँ अर्को चाहिँ फेरि युबिजिएन जन्म्यो,
त्यस यो नेसो, गेसो, बिजिडब्लुएस, युबिजिएन कसको यो चाहिँ को यसको लिडर?
बिजिडब्लुएस, त्यहाँदेखि युबिजिएन होइन, यो हाम्रो ज्ञानराज दा, यो ग्यासोबाट छुटेर साथीभाइहरू फेरि होइन ग्यासोले काम गर्न सकेन, हामी चाहिँ युनाइटेड समथिङ भनेर 12 जनाको टिम, हाम्रो डिबी तामाङ अनि यही लाउरे सिनियर लाउरे समुदायकै हो नि, त्यही टिमबाट ग्यासोबाट छुटेर युबिजिएन आयो। युबिजिएनको पनि विचार चाहिँ के हो भन्दाखेरि युकेमा चाहिँ हामी पेन्सलको इक्वल लड्ने यताउति भनेर भयो। अब त्यो पछि बिजिडब्लुएस युबिजिएन, त्यो पछाडिबाट फेरि हजुरको बी ग्यासो, फेरि ग्यासो नै छुटिएर बी ग्यासो, बी ग्यासो चाहिँ हाम्रो एकजना पदम लिम्बू होइन, पदम लिम्बू हुनुहुन्छ होइन, तर त्यही ग्यासोभित्रकै साथीभाइहरू त्यसरी छुट्दै गयो।
को त्यसको चाहिँ बिगेसोको को? राई लिम्बू?
अब बिजिडब्लुएस मात्रै नछुट्या हो भन्नाले अब बिजिडब्लुएसको चाहिँ हाम्रो त्यसमा चाहिँ अलिकति यङहरू र बेलायतमा अहिले जति पनि गइराखेको र अहिले पाएको भिसाको पहिलोचोटि हाम्रो जोना लुम्लीको चाहिँ कुरा आउँछ, जोना लुम्ली हजुर, उहाँ चाहिँ इन्भल्भ हुनुभन्दा अगाडि नै हामीले त त्यो फाइट थ्रु गरेर पाइसकेको हो कि हजुरको।
जोआना लुम्ले।
पछिल्लो 2006मा मात्रै चाहिँ हाम्रो ग्यासाका अग्रजहरूले उहाँलाई ल्याउनु भएको जोना लुम्लीलाई। त्योभन्दा अगाडि नै हामीले 2 वर्ष त पाइसक्यौँ।
गर्दा 5वटा भयौँ अहिले हामी त्यहाँ।
हजुर, त्यो भएपछि बी ग्यासो, त्यो भएपछि सत्यग्रह, गोर्खा सत्याग्रह।
सत्याग्रह त राईकै भयो नि त, यही अन्तर्गतको होइन, ज्ञानराजको हो नि त।
हजुर, ज्ञानराज भाइ, हजुर हजुर हो।
कि सत्याग्रह अलग समूह हो? अलिकति 6 समूह हुन्छ।
होइन, सत्याग्रह पनि त्यहाँ ग्यासो र सत्याग्रह अरू फेरि अरू सत्याग्रहले चाहिँ अलिकति फाल्टो खालको एक्टिभिटी गर्नुभयो, तर समूह त ग्यासो बिजिडब्लुएस सत्याग्रहको चाहिँ उहाँले चाहिँ अलिकति भोक हडताल गरेर अहिलेको जति पनि सिनियर नानीहरू 43 वर्ष 45 वर्षको छोरा छोरी पनि गइराख्नु भएको छ केस लडेर। भनेपछि यो चाहिँ टोटल्ली सत्याग्रहको then हो। यसमा साथीभाइहरूले अब उहाँहरूले चाहिँ कतिको हिचकिचाएर भन्नुहुन्छ भन्नुहुन्न, यो तर यो त आर्काइभ पनि हुन्छ। उहाँहरूले अब ज्ञानराज दाईले फर्स्ट टाइम चाहिँ 13 दिन चाहिँ तपाईँको भोक हडताल गरेपछि उहाँ चाहिँ त्यो पाउने क्रम थियो थिएन, त्यो फाल्टो कुरा भयो। तर उहाँ गरे त्यो भोक हडताल लन्डनको त्यस्तो त्यो चिसोमा उहाँले गरिसकेपछि चाहिँ संसारले हेरिसकेपछि यो चाहिँ लाज मर्दै भयो भनेर चाहिँ के रहेछ त यसको इस्यु भनेपछि त्यो इस्युमा अलिकति नेपाल गभर्मेन्टले पनि अलिकति कान ठाडो पारिदिनु भयो। त्यसै गर्दाखेरि ब्रिटिसका गभर्मेन्ट लगायत अब थुप्रैले चाहिँ अलिकति यसलाई चाहिँ हेरफेर गर्नुपर्छ भनेर चाहिँ उहाँको चाहिँ भोक हडताल चाहिँ अन्त गरियो।
अहिले नतिजा आयो त केही? अन्त के आयो त्यसोबाट नतिजा के आयो?
नतिजा आयो। त्यसको नतिजा त अहिले भने नि त कोही पनि मान्छे हाम्रो आमा अथवा फ्यामिलीबाट टाढा भएका 43-42 वर्षको छोराछोरीहरू बेलायत जानु पाउनु भने त नतिजै त्यही हो नि त।
होइन, अहिले जिटिजीको कुरा फेलियर भयो भनेर भन्थे त अस्ति नै, अनि त्यो के हो त?
होइन, त्यो त छ, त्यो त हुँदैछ, तर मेन यो त्यो पछिबाट ज्ञानराज राईले त्यो भोक हडताल सकेपछि फेरि 3जना, एकजना दिदी र दुईजना ज्ञानराज दाई र एकजना दाईले गर्नुभयो। त्यसले पनि इम्प्याक्ट के पायो भन्दाखेरि पेन्सन पनि के को लागि बस्यो त यो टाइम टु टाइम भन्दाखेरि ब्रिटिस गभर्मेन्टले चाहिँ इक्वली चाहिँ गोर्खाहरूको पेन्सनमा नहेरेको, प्लस यसलाई चाहिँ त्यति बेला छुटेको नानीहरू जति बेला हामीलाई हजुर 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 त्यसलाई चाहिँ हामीले इन्डोर्स गर्नुपर्छ भनेर फेरि त्यो टिटीमा हामीले सुधार्नुपर्छ भनेर उहाँको वार्ता टिम बनाएर त्यहाँका मैले अघि भने रक्षा मन्त्री लगायतका वार्ता टिम खुलेपछि फेरि उहाँहरूको भोक हडताल टुटी सकियो।
97 ब्याक एन्ड आफ्टर भन्ने।
त्यो भएकोले हाम्रो चेन्ज चाहिँ केमा चाहिँ आयो भन्दाखेरि पेन्सनको लागि त still we are fight on it, हामी लडिरहेकै छौँ, तर चेन्जेस चाहिँ अब धेरै अब मैले भने हामीले फ्यामिली छोराछोरी लानु पाउने बेलायतमा आमाबाबु गएपछि अथवा बाहिर गएपछि भने चाहिँ 16 वर्ष 18 वर्षभन्दा मुनिका मात्रै हुन्, तर अहिले त 40 वर्ष 43 वर्ष 45 वर्षको मेरो छोरो हो भनेर गइरहेको छ नि त। तर त्यो
होइन, जिटिजी चाहिँ अस्ति फेल भयो भन्थे नि त, एउटा पछिल्लो वार्ता के भयो त्यो?
हजुर त्यो चाहिँ पेन्सनको लागि
त्यो फेलै भयो।
फेलै भयो भन्नाले दूतावासबाट अब यस्तो छ, यो भन्दा कतिको शैली अलिकति हुन्छ मिलाएर भन्दाखेरि चाहिँ हाम्रा अब हामीले यति बहादुर कमाएका, हामी बहादुरी लाहुरेहरू र भेदभाव चाहिँ त्यहाँ छ कि हाम्रा गभर्मेन्टबाट दूत भएका जो जानुहुन्छ नि उहाँलाई चाहिँ अलिकति मान्यता थोरै मात्रै दिइन्छ कि भनिसकेपछि अब म व्यक्ति होइन कि उहाँ त राज्य हो नि त, राज्यकोले अराएका दूतलाई त्यहाँका गभर्मेन्टका लिडर्सले वार्तामा जाँदै गर्दाखेरि उहाँको कुराहरू नसुनवाई भएको भनिसकेपछि यसमा चाहिँ अब धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्छ।
होइन, मिलाएरै भन्नु न, नआत्ती भन्नु न।
जस्तो इक्जाम्पल अब हाम्रा गुनासाहरू धेरै छन्, तीमध्ये गुनासाहरू ल राज्यले भने चिज हो नि यो, हामीले पनि सुनवाई गर्नुपर्छ भन्ने खालको उहाँहरूको त्यो मनस्थिति भएन बेलायतका सरकारबाट, नभए त यो कुरा त जमानामै टुङ्गिहाल्थ्यो नि। अब यहाँबाट नेपाल गभर्मेन्टले ल यी गोर्खासहरूका मुद्दाहरू के के इस्युहरू छन्, कतिसम्म सकिन्छ यसलाई चाहिँ तीव्र गतिमा तपाईँले लानु पर्यो भनेर दूतावासलाई दिइसकेपछि उहाँ त ओथोरिटी पर्सन हो नि त, तर उहाँका ती कुराहरू चाहिँ थोरै मात्रै सुनाइ हुन्छन्। अब हाम्रो क्यापेसिटी त्यो भएन कि म लिगल्ली अथवा म राज्यको कुनै पनि के भने म त माग्ने मात्रै भएँ। त्यो भइसकेपछि यी कुराहरूलाई चाहिँ अलिकति स्टेट भन्दाखेरि चाहिँ अपहेला हेला त्यो सुनवाई नभएको त्यो हो। त्यो भएकोले G2G नभएको, जस्तो कि गभर्मेन्ट टु गभर्मेन्ट बसिसकेपछि अथवा दूतावास भने त गभर्मेन्ट हो, यसको उहाँ राज्यले भनेको कुरा चाहिँ हामीले पनि केही सुनिदिउँ भने भए त त्यो यो कुरा टुङ्गिहाल्थ्यो। यो ठुलो इस्यु पनि होइन र ठुलो एमाउन्ट पनि होइन। त्यो भएकोले G2Gलाई चाहिँ सुनवाई नभएको चाहिँ त्यसरी हो भन्नाले अब ठुलो देशले सानो देशले अलिकति हेप्छ अथवा के हुन्छ भने जस्तै त्यो भएको।
अब हाम्रो जस्तो हाम्रो जुन हामी यो चारवटा पाँचवटा छवटा भएका छौँ नि, यसले नै त कसै कतै हामीलाई सेबोटेज गरिरहेको छैन।
हजुर हजुर, एक लेभलमा हजुरले डाक्टर साहबले भने जस्तै छ, टु बी अनेस्ट यसमा छ। किनभने फेरि यही छवटाका नेतृत्वहरू नै पनि फेरि त्यो लेभलमा G2Gमा बस्नु भएको छ। तर अब कतिपयको त्यो मागहरू, कतिपयको भाषाहरू होइन, अब फेरि आफ्नो संस्थामा भइसकेपछि हेर्दैन हाम्रो गोल चाहिँ एउटै हो, हामीले माग्नुपर्ने चाहिँ पेन्सन इक्वल पेन्सनै हो। तर पेन्सन माग्दा कतिले चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको पनि क्षतिपूर्ति दे भन्ने छ। अब त्यो दिन्छ कि दिँदैन त? दिँदाखेरि के को आधारमा दिने? कति चाहिँ बिते फर्स्ट वर्ल्ड वारमा, कति बिते सेकेन्ड वर्ल्ड वारमा, then after अब के को कहाँको के को आधारले चाहिँ दिने त थाहा नै छैन। यी कुराहरू पनि छन्। अर्को चाहिँ अब पेन्सनको मात्रै कुरा भए त अब G2Gमा उहाँहरूले इन्डोर्स गर्नुहुन्थ्यो होला। अब म चाहिँ त्यो वार्तामा पनि गएको छुइनँ, अब म त एउटा अभियानकर्ता हो, तर त्यो चाहिँ होइन। त्यो भएकोले क्षतिपूर्ति कति दिने अब त्यो चाहिँ कुरा आउँछ।
जस्तो अब अहिले चाहिँ कार्यरत हाम्रो ब्रिटिस सेनामा कति छन् त नेपालीहरू?
हामी एराउन्ड हाम्रो तिन हजुर छैन हजुर, त्यति छैन, एराउन्ड 2500 होला हजुर।
3500? 3500 त्यति पनि छैन। अनि लाँदा अहिले कुन रेसियोमा कसरी लान्छ?
लाँदाखेरि अहिले चाहिँ बढाएको छ लाने चाहिँ, किन भन्दाखेरि अहिले युक्रेन अब यताउता पिसकिपिङमा जानुपर्ने, प्लस ब्रिटिस त्यहाँको नागरिक चाहिँ थोरै समयको लागि आउने अनि निक्लिहाल्ने भनेपछि आर्मी चाहिँ अहिले पुगेको छैन उहाँ अलिकति उहाँहरू चाहिँ त्यो भएकोले गोर्खालाई बढाउने भनिसकेपछि हाम्रो चाहिँ अहिले 2 वर्ष अगाडिदेखि नै 400 लाने भन्ने कुरा चाहिँ थियो। तर अब यो उहाँहरूको माथिल्लो लेभलको कुरा भए यो कुराहरू मैले अब भन्नु कतिको जायज हुन्छ। अब हाम्रो चाहिँ त्यो लान्छु भनेर मात्रै भएन, किनभने उहाँ ट्रेनिङ गराउने र बस्ने एकोमोडेसन हुनु पऱ्यो नि त पहिला त। त्यो चाहिँ एक ठाउँमा लोकेट गरेको छ, त्यो चाहिँ लिमिटेड मात्रै छ। गर्दाखेरि हाम्रा अब ब्रिटिस आर्मीमा जोइन हुने नानीहरू धेरै सेलेक्सन गर्नु नसक्नुको अथवा यहाँको ERO अथवा उहाँ गभर्मेन्टले लान नसकेको कारण चाहिँ त्यो भयो। किनभने अब हाम्रोमा लिमिटेड इन्स्ट्रक्टरहरू त म्याक्सिमम् हुनुहुन्छ, तर बस्न र त्यो बस्नैको लागि प्रब्लम छ। किनभने उहाँ चाहिँ सेन्टर ट्रेनिङ चाहिँ ब्रिटिस आर्मी गोर्खास र गोरा ब्रिटिस सिटिजनलाई एकै ठाउँमा गराउँछ र हामीलाई एलोकेट गरेको छ 232-33 जना भन्दाखेरि धेरै चाहिँ बस्ने बिल्डिङहरू नभएको कारणले फेरि त्यो अर्को ठाउँमा बनाउनको लागि पनि त्यसलाई धेरै प्लानिङ गर्नु पऱ्यो। त्यो भएकोले अहिले चाहिँ हाम्रो 232-33 जना लानुहुन्छ। तर चाहे उहाँहरूले चाहिँ मागेको चाहिँ 200 होइन 400 राउन्ड प्लसमा चाहिँ हो।
यहाँबाट लाँदा कहाँ कहाँबाट कसरी लान्छ?
यहाँबाट त अहिले चाहिँ सजिलो छ। अहिले हामीले अब फर्म खोल्छ हजुरको, त्यो चाहिँ अनलाइन फर्म हुन्छ, अनलाइन हजुर अनलाइन फर्म।
कहाँबाट त्यो हाल्छ? ए अनलाइनै हो? अँ अँ
तर अहिले त ट्रेनिङ सेन्टर छ। अब के ट्रेनिङ गर्ने भनेर विभिन्न ट्रेनिङ सेन्टर छ काठमाडौँ, यो नेपाल अधिराज्यभरि नै छ हजुरको।
अँ
ब्रिटिस आर्मीमा जोइन हुन्छु भन्यो भनेदेखि अब 10 क्लास प्लस पास गरेका साथीभाइहरू 12 क्लाससम्म अब थुप्रै ट्रेनिङ क्लबहरू छन्, उहाँहरू चाहिँ ट्रेनिङ गर्नुहुन्छ। ट्रेनिङ गरेपछि ट्रेनिङ सेन्टरले नै अब के गर्ने कसो गर्ने भनेर हुन्छ। तर यसको सुरुवाती चाहिँ भर्ती लाग्नको लागि चाहिँ पहिला चाहिँ फर्म भर्नु पऱ्यो, फर्म खुले हुन्छ। त्यो फर्ममा चाहिँ अब सबै भनाइ हुन्छ, अनलाइन फर्म भर्ने। अनलाइन फर्म भरेपछि सेन्टर सिलेक्सन हुन्छ पोखरामा। पोखरामा त्यहाँदेखि चाहिँ सेन्टर होइन, प्री सिलेक्सन हुन्छ। प्री सिलेक्सन चाहिँ धरानमा र पोखरामा हुन्छ। धरान भइसकेपछि को को चाहिँ इआरओले पहिलाको जस्तै भने मैले इआरओले हेर्नुहुन्छ। इआरओले हेरिसकेपछि को को चाहिँ राम्रो छ उहाँहरूको अनलाइनमै नै त चाहिँ पोखरा जाने भइस् भन्ने हुन्छ। अनि पूर्व र पश्चिमको फेरि हाम्रो चाहिँ सिलेक्सन हुन्छ हजुरको। पूर्वपट्टिको चाहिँ सबै धरानमा हुन्छ, पश्चिमपट्टिको चाहिँ सबै पोखरामा हुन्छ। त्यो भइसकेपछि प्री सिलेक्सनमा पढ्नेहरूको उहाँको अनलाइनमै नाम आउँछ सबै। अनलाइनमा नाम आएपछि त्यो चाहिँ फेरि भर्ती लागेको होइन, उहाँहरू चाहिँ फेरि सेन्टर सेलेक्सनको लागि हो। उहाँहरू चाहिँ फेरि पोखरा जानुपर्छ। पोखरा गएपछि 13 दिन 15 दिनको चाहिँ ट्रेनिङ भन्नाले सिलेक्सन हुन्छ हजुरको। त्यो पछिबाट चाहिँ अनि सेलेक्सन हुँदै हुँदै विभिन्न कुराहरूमा सेलेक्सन हुँदै उहाँहरू चाहिँ अनि अब लास्ट इयर तपाईँको 90,000 थियो एप्लिकेन्टमा।
दुइटै सेन्टर गरेर 90,000 400को लागि,
हजुर, टोटल गरेँ हजुर, 90,000 होइन, 232को लागि हो हजुर, 90,000 हजुर।
232को लागि 90,000।
त्यो स्टिल अब त्यो चाहिँ गुगलमा खोज्यो भने ट्याक्कै भइहाल्छ हजुरको। अनि त्यो धेरै हुन्छ हजुरको, त्योभन्दा धेरै हुन्छ होइन अब एप्लिकेन्ट, तर साह्रो छ नि हजुरको। यो डोको बोकेर कुद्ने हुन्छ हजुरको बिहान बिहान। अहिले काठमाडौँतिर पनि सबै ठाउँमा यो त हजुरको एकदमै हुन्छ नि। तर अहिले अब त्यसरी गएपछि एक लेभलको अब यो त हाम्रो राज्यको एउटा बहादुरता त छँदैछ, तर गरिबी पनि त हो नि, बेटर लाइफको लागि त जाने हो। यति धेरै पढ्दै गरेको अब राज्यले यहाँको गभर्मेन्टले अलिकति केही चेन्ज गरिदिनु भयो भने त यी युवाहरू अथवा ल मानिलिउँ म आफै पनि बेलायतमा बसेको अलमोस्ट 35 वर्ष भयो, हाम्रो आफ्नै पनि यहाँ नेपालमा लगानीहरू छन्, तर अब गभर्मेन्टै स्टेबल छैन हजुरको। एनी टाइम चाहिँ गर्नु खोजेको कामहरू हुन सक्दैन। यी कुराले गर्दाखेरि फेरि हामी बाहिर गएपछि नेपालको साह्रै माया लाग्छ हजुर। किनभने अब नेपाल बसिन्जेल नेपाल के हो के हो के हो ए यस्तो त्यस्तो भन्छ, तर बाहिर गइसकेपछि बाहिर कल्चरसँग हामी एडजस्ट हुनै सक्दैन।
माया लाग्ने मात्रै कि गर्न पनि खोज्ने हो?
माया गर्नु
लाग्ने मात्रै त साधारण कुरा त होला नि, होइन?
होइन, लाग्नु माया लाग्नु भनेको एक लेभलको भयो के अरे, माया गरिन्छ नि। यो त मातृभूमि आफै जन्मेको ठाउँ, हाम्रो कल्चर यति रिच कल्चर छ हजुरको। अब बेलायतको कुरा गर्दै गर्दा त तपाईँको पाहुना आयो भनेदेखि बेलायतमा ब्रिटिसहरूले के गर्छ, ढोका खोलेर घर धनी चाहिँ मालिक चाहिँ ढोका छेउमा उभिने, पाहुना चाहिँ बाहिर उभिएर कुरा गर्ने, एक घन्टा कुरा गरेर त्यहाँदेखि त्यहीँ पठाइदियो। अब त्यस्तो कल्चर छ होइन। अब तपाईँको 17 वर्ष
हामीलाई त त्यसो गर्नुहुन्न नि ल लाग्यो भने।
होइन, त्यस्तो त हामी त नेपाली रिस हो नि त हजुरको, त्यस्तो छ। अब हजुरको बेलायतमा जोसुकै होस्, अब उहाँको बेलायत नागरिकहरू अब उहाँको कल्चर अब त्यसरी पनि डेभलप भएको होला। 18 वर्ष पुगेपछि आमा बाबुको घरमा बस्यो भने रेन्ट तिर्ने हो, it's no doubt. कि काम गर, रेन्ट तिर्नै पर्छ होइन।
ए
अब बसेपछि त रेन्ट तिर्नु पऱ्यो नि, काम गर्नु सक्ने भइगयो होइन। सानो भइन्जेल धेरै माया गर्ने, अब ठुलो बढेपछि मतलबै हुन्न हजुरको। मतलब त हुन्छ माया त, तर त्यो त उहाँको कल्चर हो नि त, सिस्टम त्यो हो।
सिस्टम चाहिँ त्यो हो।
त्यो भएकोले हामीले त त्यो गर्नु सक्दैन। तर हाम्रो जेनेरेसनहरू चाहिँ अब चाहिँ त्यहाँ गयो भने त्यहाँ जन्मिएका नानीहरूले चाहिँ फेरि त्यही सिक्छन्। अब साथीले अब यहाँ त एउटा साथीले केही किन्यो भने बाँड्छौँ नि त हामी, स्कुलको त्यो प्र्याक्टिस छ, यहाँको चलन छ।
त्यहाँ नो चान्स।
पाहुना कोही आयो भने ए आउनुहोस्, पानी नखाइ जानै हुन्न, घरमा बस्नुहोस् न एकचोटि त घर टेकेरै जानुहोस् भने उहाँ त घरभित्र आइस भने किन आइस होइन, उसले त नराम्रो पो भन्छ त। त्यो भएकोले हाम्रो नानीहरू पनि त्यो अब मैले किनेँ मेरो पैसा, म मेरो साथीले किन दिनु भन्छ, हाम्रो नेपालीको नानीहरू पनि कल्चर त्यो भइसक्यो। भनेपछि हामीलाई अब बाध्यताले गइयो, अब केही यसो राम्रो गरौँला, कमाउँला, ल्याउँला भनेर। अनि अलिअलि कमाउने साथीभाइहरू यहाँ आउँदै गर्दा पनि धेरै कुराहरू प्रब्लमहरू छन्। अब तर चेन्जेस त भएको छ। अब हजुरहरूले अब डाक्टर साहबले यति धेरै त्यो लेभलमा पनि प्रत्यक्ष एकदमै चाहिँ खरो उमा चाहिँ गरिराख्नु भएको छ अब भन्नुहुन्छ। त्यो भएकोले पनि हामीलाई के लाग्छ भन्दाखेरि चेन्जेस त हुन्छ, अभियसली चेन्जेस बिस्तारो हुन्छ।
यो सेवा तपाईँ रोकौँ भन्नुहुन्छ कि कन्टिन्यू गरौँ भन्नुहुन्छ ब्रिटिस सेवा?
हजुर, ब्रिटिस एक हिसाबले त अब यो हाम्रो गभर्मेन्टको इन्ट्रेस्ट के छ, अब हामीले हेर्दा त यो चाहिँ राम्रै हो। सर्टेन टाइममा गएर उहाँ बस्नुभन्दा पनि हाम्रो मान्छेहरू उहाँ बस्नुहुन्न, हामी त अलिकति बेटर लाइफ गरेर फर्केर आएर देशमै केही गरौँ भन्ने नै हो। किनभने धेरै कुराले हामीलाई सजिलो हुन्छ नेपालमा। बाहिर हामी गए पनि उहाँ बाहिर बसेपछि 12 घन्टा काम गर्ने हजुरको, अब बसाइ बाहिर छ, तर सर्टेन लेभलमा हामीले अलिअलि पैसाहरू अलिअलि आर्थिकमा चाहिँ राम्रो खालको भयो भनेदेखि नेपालमा चाहिँ सजिलो छ नि त हजुरको। तर बाहिर जो जो साथीभाइहरू पनि बाहिर बिजनेस गर्छु, यो गर्छु, त्यो गर्छु भन्नुहुन्छ, जसले बिजनेस गर्छु भन्नुहुन्छ उहाँहरू धेरै खट्नुपर्छ। किन भन्दाखेरि उहाँ त अपर्च्युनिटी गर्ने मान्छेलाई छ, त त्यो मान्छे आफै खट्नु पऱ्यो कि हजुरको, एकदम मतलब हो नि। तर यहाँ चाहिँ हामीले चाहिँ सिस्टममा यसो त्यसो गर भन्यो भने धेरै मालिकले चाहिँ थोरै गर्नु पऱ्यो, उहाँ चाहिँ मालिकले चाहिँ धेरै गर्नु पऱ्यो।
म अन्त्यतिर पनि आएँ, तपाईँसँग रमाइलो कुराकानी गरियो। मेरो एउटा साथी छ महेन्द्र राई, रणशेर राईको पनि छोरो, ब्रिटिस सेवामा लागेन क्यारे, यहीँ नेतागिरीमा लागे जस्तो छ यसो हेर्दा।
हजुर हजुर,
तर उसको चाहिँ तलदेखि माथिसम्मको पहिरन चाहिँ यो ब्रिटिस आर्मीकै देखिन्छ। फेरि तपाईँ हुनुहुन्छ ब्रिटिस सेवामा तलदेखि माथिसम्म लोकल लुगा लाउनु भएको छ, के तपाईँ उतातिर वितृष्णा त भएको छैन?
होइन त्यस्तो भन्दा पनि अब यो एउटा चाहिँ यो यतातिर यो लाउँदा चाहिँ यहाँ चाहिँ गर्मी पनि छ अनि ट्याक्क त्यो पनि, तर म पहिलादेखि नै यस्तै खालको लाउन मन पराउने। हजुर, नेतागिरी त हुन्न होइन, तर जहीँ पनि हुन्छ, घरमै पनि हुन्छ होइन।
नेतागिरी संस्कार त छैन?
अनि त्यो अब पहिला स्कुल पढ्ने भन्दा हजुरले भने जस्तै हामी चाहिँ त्यो सिनियर दाईहरूको त्यो चिठी दायाँ बायाँ पुऱ्याउने, त्यति बेला कुटाइ खाने त्यस्तोहरू अब अलिअलि त भइहाल्छ। तर हामीलाई केही जानु केही बुझौँ भन्ने इच्छा चाहिँ छ है डाक्टर साहब। किनभने हजुरहरूले नै यति चेन्ज गर्नुपर्छ, चेन्ज गरिराख्नु भएको छ भनेपछि हामीलाई बाहिर बस्ने हामी गोर्खा छौँ, तर गभर्मेन्टले एनआरएन भन्दै गर्दा हामी 84-87वटा देशमा एनआरएनहरू छौँ। अनि यी एनआरएनहरूको सबैको विचार चाहिँ के हो भन्दाखेरि नेपालमै आएर केही गरौँ भन्ने। अब कतिजना साथीभाइ रोजगारको लागि जानुभएको छ, यी त गभर्मेन्टले एनआरएन भन्नुहुन्न उहाँहरूलाई त, उहाँ त अब 2 वर्ष 4 वर्ष 3 वर्षको भिसा लाएर जानुभएको छ, यहाँ हुनुहुन्छ। तर हाम्रो विचार चाहिँ के हो भन्दाखेरि नेपालमै हाम्रो देशलाई पहिला परिवर्तन गरौँ अथवा हाम्रो देशलाई राम्रो गरौँ भन्ने नै हो नि त। अब हाम्रो पासपोर्ट हेर्दै गर्दाखेरि तपाईँ कुन लेभलमा काम गर्नुहुन्छ भन्ने नै हुँदैन कि। पासपोर्ट हेर्ने बित्तिकै इमिग्रेसनले यसो गरिदिन्छ होइन, अथवा बस भन्छ, एकछिन बस भन्छ। दुबईमा गयो भने त्यही होइन, उता काहीँ दुबईमा हाम्रो त ट्रान्जिट भएर दुहा दुबई इन्डिया भएर जानुपर्छ होइन, त्यस्तो छ।
कस्तो लाज पर्दो।
अब म कति धनी छु, धनी मान्छेको पासपोर्ट चेन्ज भएको छैन, के गर्नु र अब? यहाँ त खरबौँ अरबौँ छ नि त। तर हाम्रो राज्यको त्यो एउटा के ए भन्दा अलिकति नराम्रो लाग्छ, तर टु the fact यो चाहिँ त्यही हो कि हजुर। हाम्रो मेरो फेसमा के छ भन्दाखेरि चाहिँ मेरो फेसमा त अब म खरबौँ पैसा छ मेरो ब्याङ्कमा अथवा मेरो लगानी होला, मसँग के छ भन्दाखेरि नेपाल भन्ने बित्तिकै ए ऊ चाहिँ होइन भन्ने, अब त्यो त हाम्रो त ठुलो हो पासपोर्ट त।
गएको गुज्रेको पासपोर्ट छ।
तर अरू ठाउँमा त्यसरी चाहिँ भन्नाले धेरै ठाउँमा अब हङकङमै जाँदा पनि त ए नेपाली रहेछ यतातिर भन्ने होइन, अब चाइनामा त्यस्तो
कस्तो दुःख लाग्दो कुरा। हिराधन राई हुनुहुन्थ्यो उहाँ, लेन्स कर्पोरेल कि कर्पोरेल तपाईँ?
कपडो। तर म अहिले चाहिँ सार्जन हो फेरि।
सार्जन हुनु।
हजुर।
सार्जन हिराधन राईसँग कुरा गर्दा मलाई लन्डन पुगे जस्तो नै लाग्यो। ब्रिटिस सेनामा नेपालीहरूको धेरै लामो इतिहास छ, त्यसको एउटा अंश उहाँ हुनुहुन्थ्यो। विभेद इत्यादि हुँदाहुँदै पनि त्यो सेवाले छोडेको नेपाली समाजको प्रभाव पनि उल्लेखनीय छ। स्वास्थ्यमा, शिक्षामा, रोजगारीमा, तालिममा, छोराछोरीहरूको क्यारियरमा धेरै बुँदाहरू छन्। हुँदाहुँदै पनि कतिपय भेदभावहरूको कुरा लामो समयदेखि सुनिआएको कुरा हो र हामीले पनि यसमा निराकरण केही गर्न सकिन्छ कि भनेर लागेकै हौँ।
दुर्भाग्य अब रोजगारीको लागि ठुलो सङ्ख्या आज हामीलाई चाहिन्छ, तर ब्रिटिस आफै पनि अस्तित्वमा छ अहिले आर्थिक दृष्टिकोणले, त्यसकारण हामीले अपेक्षा गरे जस्तो त त्यहाँ हुन सक्दैन। बाँकी कुराहरू आगामी दिनहरूमा हामी गर्ने नै छौँ। हिरानन्दजीसँग आज म बिदा लिँदैछु, सँगसँगै श्रोताहरूबाट पनि बिदा लिन्छु। अर्को हप्ता यसरी नै एकजना प्रतिष्ठित प्रतिभा लिएर म आउने नै छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। आज हामीहरू दुवै बिदा चाहन्छौँ। नमस्ते।
धन्यवाद डाक्टर साहब।